नमस्कार सबैजनालाई, मेरो नाम हो सोर र म स्वागत गर्न चाहन्छु तपाईहरुलाई तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथा सुनाउने च्यानल फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा। श्रोतागण, आज हामी सुन्न गइरहेका छौँ हाम्रै सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूको जीवनमा घटेका बोक्सीले सताएका केही सत्य घटनाहरू। त्यसैले अब ढिला नगरी लागौँ आजको हाम्रो कथाहरूतर्फ। आजको यो कथा मैले आफैले देखेको, भोगेको र बिर्सिन नसक्ने एक वास्तविक घटना हो। कहिलेकाहीँ म सोच्नै सक्दिनँ त्यो सबै सपना थियो कि यथार्थ, तर होइन, त्यो मेरो आँखा अगाडि नै घटेको थियो, जसको याद आजसम्म पनि मेरो दिमागमा ताजै छ। यो घटना मेरो छ्यामाको छोरीसँग घटेको एउटा सत्य घटना हो। मेरो छ्यामा यानि मेरो आमाको दिदीका दुई छोरीहरू थिए, ठुली दिदी र कान्छी। उमेरमा दिदी मभन्दा 1-2 वर्ष मात्र ठुली हुनुहुन्थ्यो, त्यसैले हामी साथी जस्तै थियौँ। हामी चारजना, म, मेरी बहिनी, ठुली दिदी र कान्छी, जहाँ जाँदा पनि सँगै जान्थ्यौँ। पढाइ, खेल, रमाइलो, झगडा सबै कुरा हामीले मिलेरै बाँड्थ्यौँ। पहिला दिदीहरू गाउँमा तनहुँको रिसिङ भन्ने ठाउँमा बस्नुहुन्थ्यो, तर त्यहाँको व्यवहार, झन्झट र घरायसी कारणले छ्यामाले आफ्ना छोरीहरूलाई लिएर दमौली बजार झर्नुभयो। उहाँलाई लाग्यो सहर नजिकै रह्यो भने शिक्षा, उपचार र भविष्य सजिलो हुन्छ। सुरुवाती दिनमा त सबै ठिकै थियो। छ्यामाले आफू एक्लै छोरीहरूलाई हुर्काउन गाह्रो पर्छ भनेर बाजे बज्यैलाई पनि साथमै राख्नु भएको थियो। त्यति बेला हामी सानै थियौँ। हाम्रो घर र छ्यामाको घर धेरै टाढा थिएन, 5 मिनटको दूरीमा मात्र थियो। दिदीहरूलाई छ्यामाले स्कुलमा भर्ना गरिदिनु भएको थियो। म र मेरो बहिनी पनि त्यही स्कुलमा पढ्थ्यौँ। हामी चारैजना सधैँ स्कुलमा पनि सँगै खेल्ने र खाजा खाने गर्थ्यौँ। हामी चारजना एकदमै मिल्थ्यौँ। खेल्न होस् या नुहाउन, जहाँ जाँदा पनि हामी सँगै जान्थ्यौँ। हाम्रो आपसी सम्बन्ध यति गाढा थियो कि अरूलाई देख्दा ईर्ष्या नै लाग्थ्यो होला। एक दिनको कुरा हो, म, मेरी बहिनी र मेरी मम्मी उतै बस्ने गरी मामाघर गएका थियौँ। साँझको बेला बाजेले टिभीमा गीतहरू हेर्दै हुनुहुन्थ्यो र मम्मी र छ्यामा गफ गर्दै काम गर्दै हुनुहुन्थ्यो। हामी चारजना भने रमाइलो गर्दै नाचिरहेका थियौँ। रमाइलो गर्दा गर्दै हामीलाई चर्पी जान मन लाग्यो, तर हामी चर्पीतिर गइरहेको बेला ठुली दिदी अचानक आइया भनेर चिच्याउँदै भुइँमा ढल्नुभयो। तब सबैको ध्यान दिदीतिरै गयो। हामी सबै अचम्मित पर्यौँ। उहाँ जमिनमा बेहोस पारामा लड्दै हुनुहुन्थ्यो। सबैजनाले दिदीलाई उठाउने प्रयास गरियो, तर उहाँ होसमै आउनु भएन। तब बाजेले तुरुन्त भन्नुभयो, होइन, नातिनीलाई छिटो फुकाउने ठाउँमा लैजानुपर्छ, ढिला भयो भने खतरा हुन सक्छ। त्यसपछि हामीले छिटो छिटो दिदीलाई लिएर हाम्रो नातामा पर्ने एक अङ्कलको घरमा पुग्यौँ। उहाँले झारफुक गर्नुहुन्थ्यो। हामी त्यहाँ पुग्ने बित्तिकै अङ्कलले भन्नुभयो, के भयो नानीलाई, छिटो भित्र मेरो पूजा कोठामा लैजाउँ। त्यसपछि अङ्कलले जोखाना हेरिसकेपछि भन्नुभयो, नानीलाई त बोक्सीको बाण लागेको रहेछ। बाण त उसको आमा लक्षित गरेर पठाइएको थियो, तर बाटोमा मोडिएर एकदमै कमजोर भएर छोरीलाई लागेको छ। त्यसपछि अङ्कलले कुखुरा, ध्वजा र अरू सामग्री तयार पार्नुपर्छ भनेर भन्नुभयो। अनि मम्मी र छ्यामाले तुरुन्तै गएर सबै चिजको बन्दोबस्त गर्नुभयो। त्यसपछि अङ्कलले भोलिपल्ट नै ठुलो पूजा गरी फुकपाक गर्नुभयो। त्यसपछि दिदी बिस्तारै निको हुनुभयो। केही महिना त दिदी शान्त रहनुभयो, तर त्यो शान्ति धेरै लामोसम्म टिकेन। केही महिनापछि दसैँको रमझम सुरु भयो। हाम्रो परिवार र छ्यामाको परिवार सबैजना गाउँतिर गयौँ। गाउँमा मामा माइजू र उहाँको परिवार हुनुहुन्थ्यो। मेरो बाजेको चारजना दाजुभाइ हो। जेठो र साइलो बाजे अहिले यो दुनियाँबाट बिदा भइसक्नु भएको छ। भन्नलाई त हामीले आफ्नो हो, त्यस्तो रिस डाहा गर्नु हुँदैन भन्छौँ, तर अहिले त्यस्तो नहुने रहेछ। झन् आफ्नाले नै कुभलो चिताउन खोज्ने रहेछन्। दशैंको टिकाको दिन थियो। हामी सबै केटाकेटी हाम्रो बाजेको हातको टिका लगाएर बसिरहेका थियौँ। त्यसपछि अरू बाजेकोमा पनि टिका थाप्न जानुपर्छ भन्दै हामी चारजना अर्को बाजेको घर टिका लगाउन गयौँ। घर चाहिँ नजिक नजिक नै थियो। साइला बाजेको घर टिका थापेर निस्किँदा बजैले हामीलाई केरा र मिठाई दिनुभएको थियो। त्यति बेला हामीले त्यो केरा र मिठाई खुसीसाथ खायौँ। तर त्यो सामान्य देखिने कुरा पछि ठुलो समस्या बन्नेछ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। दशैंको बिदा पनि हाम्रो सकिन लागेको थियो। त्यसैले दशैं सकिएपछि हामी घरतिर फर्कियौँ। त्यसपछिका दिनहरू साधारण तरिकाले नै बितिरहेका थिए। तर एक दिन बेलुका दिदीको स्वास्थ्य अलि बिग्रिएको जस्तो देखिरहेको थियो। तब दिदीले अचानक भन्न थाल्नुभयो,
मम्मी यता हेर्नु त, त्यहाँ कालो मान्छेले मलाई लिन आयो।
उहाँको स्वर काँपेको थियो। हामीले हेर्दा त केही देखेनौँ, तर दिदीको अनुहार भयानक डरले भरिएको थियो। त्यसपछि अचानक उहाँको शरीर काम्न थाल्यो, दाँत किटिन थाल्यो, आँखामा रगत चाहिँ देखिन थाल्यो। तब दिदीले गुनगुनाउँदै हाँस्न थाल्नुभयो। त्यो हाँसो सुन्दा त हाम्रो शरीर नै काँप्यो। त्यस क्षणमा हामीलाई थाहा भयो कि दिदीको शरीरमा बोक्सी चढेको छ। त्यसपछि बोक्सीले दिदीको शरीरमा चढेर आफ्नो परिचय दिन थाल्यो। तब हामी त सबैजना छक्कै पर्यौँ कि त्यो दिदीको शरीरमा बिगार गर्ने साइला बाजेको खलक पो रहेछ। त्यो बोक्सीले भन्न थाली कि
मलाई बजार नजिकै किनेको जग्गा दिने भए दे, नत्र म यसलाई छोड्दिन
भनेर पो भन्न थाली। हाम्रो बाजे जो रिटायर्ड इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँले आफूले दुःख गरेर गाउँमा थुप्रै बारीहरू र बजार नजिकै एउटा ठाउँमा जग्गा किन्नुभएको थियो र बाजेले गाउँमा आफूले किनेको बारीहरू आफ्नो दाजुभाइलाई पनि दिनुभएको थिएन। तर त्यो बोक्सीले भनेअनुसार साइला बाजेहरूको खलकलाई बजार नजिकैको जग्गा लोभ लागेको रहेछ। तब बाजेले भन्नुभयो,
यो मेरो पसिनाको कमाइ हो, बुढेसकालमा घर बनाएर बस्न भनेर किनेको हो, म दिन्न।
त्यसपछि त्यो बोक्सी केही बेरपछि दिदीको शरीरबाट निस्केर गयो। तर त्यसको 2-4 दिनपछि दिदी फेरि बिरामी पर्नुभयो। दिदीले अचानक सास फेर्न गाह्रो भयो भन्नुभयो। त्यसपछि दिदीले बेहोसी हालतमा नै आफ्नै हातले आफ्नो घाँटी समात्न थाल्नुभयो र सास फेर्न गाह्रो भएर घिटी घिटी गर्न थाल्नुभयो। उहाँको अनुहार निलो हुँदै गयो। तब हामी सबैजना एकदमै आत्तियौँ र हामीले दिदीलाई घर नजिकैको एउटा फुक्ने मान्छेकोमा लिएर गयौँ। त्यहाँ पुग्ने बित्तिकै मम्मी र छ्यामाले
छिटो हेरिदिनु पर्यो नानीलाई, हावामा कसैले घाँटी समातेको छ, सास जाने लागेको छ
भनेर भन्नुभयो। तब यता बिमारीले मान्छे मर्न लागेको छ, तर त्यो फुक्ने मान्छे एकछिनै भन्दै पात्रो पो हेर्दै बसिरह्यो। मम्मी र छ्यामाले छिटो भन्दा पनि त्यो मान्छेले त्यस्तै व्यवहार गरेर उहाँहरूले यहाँ राख्यो भने हाम्रो नानीलाई जे पनि हुन सक्छ भनेर राति नै एउटा चिनेको दाईको गाडीमा तुरुन्तै मम्मी, छ्यामा, दाई र बाजे मिलेर किल्चो भन्ने ठाउँमा जानुभयो। त्यहाँ एकजना एकदमै जान्ने लामा रहेछन् र उनैले नै झारफुक गरेर दिदीलाई सन्चो बनाउनु भएछ। त्यसको भोलिपल्ट हामी दिदीको पर्खाइमा बसिरहेका थियौँ। तब दिदीलाई लिएर सबैजना सकुशल घर आउनुभयो। त्यसको केही वर्षसम्म त दिदीलाई केही भएन, तर उहाँले माछा मासु खान भने छोड्नु भइसकेको थियो। उहाँलाई माछा मासु खाँदा बिसन्चो हुने भएकोले खानुहुन्थेन। केही वर्षसम्म त राम्रै चलिरह्यो। दिदीको स्वास्थ्य पनि राम्रो हुँदै थियो। तर दिदीको जन्मदिनको अर्को दिन फेरि ठुलो घटना भयो। त्यति बेला म 9 कक्षामा पढ्थेँ र दिदी 11मा। दिदीको बर्थडे थियो। सबै फ्यामिली फ्यामिली मिलेर दिदीको बर्थडे मनाएका थियौँ। बर्थडेको भोलिपल्टको दिन हो। दिदी घरमा एक्लै हुनुहुन्थ्यो। म र बहिनी हामी एकछिन हाम्रो घर गएर नुहाएर आउँछौँ है, अनि फर्किँदा खाजा खाना चाउचाउ लिएर आउँछौँ भनेर घर गएका थियौँ। घर पुगी नुहाइधुवाइ गरेर म र बहिनी चाउचाउ किनेर आउँदै थियौँ। तब हामी पुग्दा त हामीले देख्यौँ कि दिदी त पेट दुख्यो भनेर रुँदै पो हुनुहुँदो रहेछ। दिदीको महिनावारी भएको तर रगत कालो निस्किएको भन्दै दुखाइमा कराइरहनु भएको रहेछ। तब हामीले हाम्रै चिनेको एकजना केटी साथीलाई बोलाएर म, बहिनी र त्यो साथी मिलेर दिदीलाई लमानीको घर लिएर गयौँ। त्यहाँ पुगेपछि फुक्दै लमानीले भन्नुभयो कि
यो नानीलाई त महिनावारीमा बिगार गरिदिएको रहेछ। यदि तिमी देउता नानी समयमा नपुगेको भए त्यहाँ दिदीको ज्यान पनि जान सक्थ्यो।
लमानीको कुराले हामी सबैजना स्तब्ध भयौँ। त्यसपछि हामीले दिदीलाई फुकफाक पारेर घर लिएर आयौँ। त्यति बेलासम्म साँझ परिसकेको थियो। मम्मी, बाजे, छ्यामा सबैजना घरमै हुनुहुन्थ्यो। त्यसपछि हामीले सबैलाई दिदीसँग घटेका कुराहरू सबै घटना भन्यौँ। हामी सबैजना दिदीको वरिपरि नै बसिरहेका थियौँ। तब त्यसै बेला दिदी त एक्कासी काम्न थाल्नुभयो। दाँत किर्दै दिदी त गुनगुनाउन थाल्नुभयो। तब हामी सबैलाई दिदीको शरीरमा बोक्सी चढेको भनेर थाहा भयो। तब त्यो बोक्सीले दिदी मार्फत बोल्न थाली,
म तिमीहरूको छिमेकको डल्ली हो। मैले नै यसलाई बिगार गरेको हो, किनकि यसले मेरो भाइसँग बिहे गर्न मानेन र यो पहिलोचोटि महिनावारी हुँदा मैले यसलाई बिगार गरेको थिएँ।
त्यसपछि बोक्सीले अझ डरलाग्दो कुरा सुनाई। उसले भने कि
तिमीहरू चारजना एकदमै मिलेर हिँड्छौ हैन? एक अर्कालाई गाह्रो साह्रो पर्दा साथ दिन्छौ। त्यसैले मैले बाँकी तीनजनालाई पनि बिगारेको छु। पढ्न मन नलाग्ने, स्कुल जान मन नलाग्ने बनाइदिएको छु।
मम्मी र छ्यामा त त्यो कुरा सुनेर अचम्म नै हुनुभयो। तब मम्मीले
तैँले यसलाई छोड्छस् कि नै
भन्दा त्यो बोक्सीले
म यसलाई छोड्दिन। यहाँ वरिपरि यो माथि बिगार गर्न खोज्ने धेरै छन्
भनेर पो भन्न थाली। त्यसै बेला छ्यामा र मम्मी मिलेर हाम्रो घर नजिकैको अङ्कलको गाडी भनेर हामी सबैजनाले दिदीलाई त्यो फुक्ने लमानीको घर लिएर गयौँ। त्यहाँ पुगेर त्यो फुक्ने लमानीले दिदीको शरीरमा चढेको बोक्सीलाई
तैँले यसलाई छोड्छस् कि छोड्दैनस्
भनेर सोद्धा त्यो बोक्सीले म यसलाई छोड्दिन भनेर भन्न थाली। तब लमानीले आफ्नो त्रिशूल निकालेर आफ्नो गुरुलाई र देवी देवतालाई सम्झिँदै त्रिशूलले घोप्न थाले। बोक्सीले पहिले त म छोड्दिन भनी, तर अन्तत त्रिशूल देखाएर जवाब दिँदा उसले
म यसलाई छोडिदिन्छु, मलाई छोडिदिनुस्
भन्न थाली। त्यसपछि म अब उसलाई कहिले बिगार गर्दिन भनेर कसम खुवाएपछि बल्ल त्यो बोक्सी दिदीको शरीरबाट निस्केर गई। त्यसपछि लमानीले दिदीलाई फुकफाक गरेर बुटी लगाउन दिनुभयो। अनि भोलि मेरो गुरु भोटेलामा आउनुहुन्छ, नानीलाई आज यतै राख्नु, भोलि गुरुले पनि हेर्नुहुन्छ भनेर भन्नुभयो। तब मेरो मम्मीले मेरो र बहिनीको किताब कापी बोकेर भोलि आउँछु भनेर गाडीवाला अङ्कलसँग फर्किनुभयो। भोलिपल्ट लमानीको गुरु आउनुभयो। दिदीलाई उहाँले पनि फुकफाक गर्दै भन्नुभयो,
यो नानीको ग्रह दशा एकदमै कमजोर छ, पछि यो नानीले धेरै कुरामा विचार पुर्याउनु पर्छ।
त्यसपछि हाम्रो किताब कापीमा पनि फुकफाक गरेर
अबबाट नानीलाई यस्तो हुँदैन
भनेर लामा गुरुले भन्नुभयो। भनिन्छ पाप धुरीबाट कराउँछ रे। साइला बाजेको परिवारमा अहिले बाजे मात्र हुनुहुन्छ। उहाँ आफ्नो छोराहरूसँग बस्नुहुन्न, उहाँ आफ्नै छोरीसित बस्नुहुन्छ। बजैले यो संसारबाट बिदा हुने बेला एकदमै दुःखको साथ यो संसार छोड्नु भएको थियो रे। उहाँको नाकमा किरा परेर कुहिएको थियो रे। भन्नलाई त आफ्ना हुन्, तर उहाँको परिवार नै तन्त्रमन्त्र गर्नुहुन्छ। तर म कहिले बुझ्न सक्दिनँ दिदीलाई किन केरा र मिठाईमा बिगार गरे। उहाँले त केही नराम्रो गर्नुभएको थिएन। अनि छिमेकी डल्लीले पनि आफ्नो भाइको बिहेको कारण निर्दोषलाई किन शिकार बनाई? हामीले उनीहरूलाई राम्रै गर्दा गर्दै पनि किन रिस डाहा ईर्ष्या मनमा राखे? जे होस्, अहिले दिदीले बल्ल केरा र मिठाई खानुहुन्छ। अहिले त दिदी राम्रै हुनुहुन्छ। म यही आशा गर्छु कि उनीहरूले आफ्नो कर्मको फल चाँडै पाउनेछन्। यो थियो आजको पहिलो कथा।
अब लागौँ आजको हाम्रो दोस्रो कथातर्फ। मेरो नाम विनिता हो। म बर्दिवासमा बस्छु। मेरो घरमा म, मेरो मम्मी, बुबा, दादा र मेरो सानी बहिनी छौँ। दादा चाहिँ अहिले विदेशमा हुनुहुन्छ। यो कुरा आजभन्दा 2 वर्ष पहिलेको हो। दादा छुट्टीमा घर आउनुभएको थियो। त्यति बेला चैते दसैँ थियो। मामा माइजूले बोलाउनु भएको भएर हामी हाम्रो मामा घर सर्लाही गएका थियौँ। त्यहाँ मामा माइजू, हजुरबुवा र हजुरआमा हुनुहुन्छ। जब हामी त्यहाँ पुग्यौँ तब मामा खसी काट्दै हुनुहुन्थ्यो। तब एकछिन बसेपछि माइजूले हामीलाई खसीको कान पोलेर दिनुभयो। मलाई सानोदेखि नै खसीको कान धेरै नै मन पर्थ्यो र जब माइजूले मलाई कान पोलेर दिनुभयो तब मैले, दादाले र बहिनीले त्यो खुसी हुँदै खायौँ। तर हामीलाई के थाहा थियो र त्यही पोलेको कानले हामीलाई कति अप्ठ्यारो पार्नेछ भनेर। त्यो दिन हामीले धेरै रमाइलो गऱ्यौँ र अर्को दिन टीका लगाइहोरी हामी फेरि बर्दिवास फर्क्यौँ। जब हामी घर फर्क्यौँ तब अचानक मलाई पेट दुख्न थाल्यो र झाडा बान्ता सुरु भयो। दादाले पनि पेट र टाउको दुखेको कुरा भन्नुभयो। त्यसपछि बहिनीले पनि असन्चो भएको भनी। त्यसपछि हामीले तुरुन्तै मेडिकल गएर दबाई ल्यायौँ र त्यो खान थाल्यौँ। तर जति दबाई खाए पनि हाम्रो हालतमा सुधारै भएन। त्यसै गरी 2 दिन बित्यो, तर हाम्रो हालत जस्ताको त्यस्तै थियो। झाडा बान्ता भएर अब ममा उठ्ने ताकत पनि थिएन। तब मम्मीलाई लाग्यो कि दबाईले काम नगरे पक्कै पनि केही अरू समस्या हुन सक्छ। त्यसैले उहाँले हामीलाई हाम्रै गाउँको एकजना जान्नेकोमा फुक्न लिएर जानुभयो। जब हामी जान्नेकोमा पुग्यौँ तब उनले हाम्रो जोखना हेरेर बताए कि हामीलाई त कसैले खानामा बिगार पो गरेको रहेछ। उनले भने कि
तपाईको छोराछोरीलाई कसैले खानामा केही पढाएर खुवाएको रहेछ। यदि तपाईहरूले अझै ढिलो गर्नुभएको भए उनीहरूले रगत छाती छेरेर प्राण त्याग्ने थिए।
जान्नेको त्यो कुराले त मेरो सातो नै गयो। त्यसपछि हामी घर फर्केर आयौँ र बिस्तारै हामी तिनैजना निको हुँदै गयौँ। तर त्यसको केही दिनपछि अचानक एक दिन माइजू हाम्रो घर आउनुभयो। उहाँ बिमाको केही कामले बर्दिवास आउनुभएको थियो। त्यस रात हामीले खानासाना खाई सुत्न गयौँ। माइजू हामीसँगै सुत्नु भएको थियो। म, बहिनी र माइजू एउटै खाटमा सुतेका थियौँ। तब आधी राततिर म केही आवाजले बिउजिएँ। म बिउजिन त बिउजिएँ, तर मेरो आँखा भने अझै बन्द नै थियो। तब मैले हल्का तरिकाले आफ्नो आँखा आधी मात्र खोली हेरेँ, तर जस्तै नै मैले आफ्नो आँखा खोलेँ त्यो देखेर त मेरो सातो नै गयो। मैले देखेँ कि माइजू मेरो बहिनीको टाउकोमा केही घुमाउँदै बडबडाउँदै केही मन्त्र पढिरहनु भएको थियो। म केही बेर त्यसरी नै बसिरहेँ र माइजूले गरेको सबै कुरा हेरिरहेँ। त्यसपछि मेरो बहिनीको शिरमा केही घुमाइसकेपछि माइजू मतर्फ फर्किनुभयो र मेरो टाउकोमा पनि केही पढ्दै घुमाउन थाल्नुभयो। तब मलाई झनै डर लाग्यो र मैले बिउजेको जस्तो बहाना गरेर उठ्न खोजेँ, तर जस्तै नै मैले बिउजेको जस्तो गरेँ तब माइजू हतार हतार आफ्नो ठाउँमा गई पल्टिएर सुतेको जस्तो एक्टिङ गर्नुभयो। त्यसपछि म उठेँ र एकछिन टोयलेटतिर गएको जस्तो गरेँ। मलाई फेरि कोठामा फर्किन धेरै नै डर लागिरहेको थियो। त्यसैले मैले घरमा साप आयो भनेर जोड जोडले कराउन थालेँ। हाम्रोतिर साप आउनु सामान्य कुरा थियो। त्यसैले जब म कराएँ तब मम्मी, बुबा र दादा सबैजना बिउजिनुभयो र बाहिर हलमा आउनुभयो। त्यसपछि सबैजना केही बेर साप खोजेरै बस्यौँ र जब साप भेटिएन तब फेरि सबैजना सुत्नलाई जान थाले। तब मैले मम्मी बुबालाई भने कि मलाई धेरै डर लागिरहेको छ र म आज तपाईँहरूसँगै सुत्छु। त्यसमा मम्मी बुबाले त हुन्छ भन्नुभयो, तर माइजूले भन्नुभयो कि
कहाँ मम्मी बाबासँग सुत्नु, म छु त, आउनुहोस् मान्छे, म सँगै सुत्नु।
तर मैले जिद्दी गरेँ र त्यो रात म मम्मी बुबासँगै सुतेँ।
त्यसको भोलिपल्ट माइजू फेरि सरलाई फर्किनुभयो, तर त्यही दिन दिउँसोबाट बहिनीको स्वास्थ्य अचानक खराब भयो। उसलाई हनहन्ती ज्वरो आउन थाल्यो र स्थिति यति बिग्रियो कि उसलाई हस्पिटलमा नै भर्ना गर्नु पर्यो। हस्पिटलमा 2 दिन राखेर बहिनीलाई हामीले फेरि घर लिएर आयौँ। तर फेरि घर आएपछि बहिनीको हालत जस्ताको त्यस्तै भयो। त्यसपछि फेरि मम्मीले बहिनीलाई झारफुक गर्न जान्नेकोमा लिएर जानुभयो र जान्नेले यसपटक पनि भने कि बहिनीलाई कसैले बिगार गरेको छ। जान्नेले त्यस्तो भन्दा मलाई केही अप्ठ्यारो लागेन, किनकि मैले माइजूले राति बहिनीलाई केही पढ्दै गरेको देखेकी थिएँ। त्यसपछि जान्नेले भने कि बहिनीलाई कसैले निकै नै शक्तिशाली टुना लगाएको छ र त्यसलाई काट्नको लागि निकै समय लाग्छ। त्यसपछि मैले मम्मी बुवा र जान्नेलाई राति माइजूले यस्तो यस्तो गरेको र मलाई गर्न खोज्दा मैले साँप आयो भनी झुट बोलेको कुरा बताइदिएँ। त्यसपछि जान्नेले आफ्नो विद्याले बहिनीको झारफुक गरे र त्यो क्रम लगभग एक हप्ता नै चल्यो। जान्नेले एक हप्तासम्म सधैँ बिहान बेलुका बहिनीलाई अन्डाले फुक्ने गर्थे। सुरु सुरुका दिनहरूमा त फुकेको अन्डा फुटाउँदा त्यसबाट रातो रगत नै बग्थ्यो। त्यसपछि दिन बित्दै जाँदा त्यो रातो रगत बिस्तारै सुन्तला रङको, त्यसपछि पहेँलो र अन्तिम दिनसम्म अन्डाको रानी नै बन्न थाल्यो। त्यसपछि सातौं दिन जान्नेले अब बहिनी ठिक छे भनी जानकारी दिए र मम्मीलाई भने कि अब जे जस्तो भए पनि हामीलाई हाम्रो मामा घर लिएर नजानु, हाम्रो माइजू धेरै नै जान्ने छिन्, अर्कोचोटि त्यस्तो भएमा उहाँलाई पनि झारफुक गर्न गाह्रो पर्नेछ। र त्यस दिनदेखि मम्मीले माइजूसँग बोल्न पनि छोड्नुभयो। अहिले 2 वर्ष भइसक्यो, हामी मामा घर पनि जाँदैनौँ। यी थिए आजका हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूलाई बोक्सीले सताएका केही सत्य घटनाहरू। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा वा मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। कथा लेख्न अल्छी लागे भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।